एउटा सुखको सिजन सुरु भयो, मान्छेको पनि हाँस्ने दिन सुरु भयो, बाँच्ने दिन सुरु भयो, अब सुरु भयो।
अहिले 23 र 24 पछि
हो, अब चाहिँ मान्छेको पनि बाँच्ने दिन सुरु भयो। आन्दोलन गर्नुपर्ने वातावरण जसले सिर्जना गर्यो, कङ्ग्रेस र एमाले यो सबै कुराको जिम्मा लिनुपर्छ। शेरबहादुर देउवा, केपी ओली र प्रचण्डहरूलाई पहिला सुरुमा कटघरामा उभ्याइनुपर्छ। यो अवस्था कसरी बन्यो? त्यो मान्नुभएन।
भनेको आगजनीको 90% जिम्मेवारी केपी ओली र
कङ्ग्रेस 90% 100मा 100% जिम्मा कङ्ग्रेस र एमाले लिनुपर्छ मात्रै अहिलेको बेलामा।
त्यसो भए यो तीन पार त जेल जान्छन् खगेन्द्रजी, जेल जाने सम्भावना कति छ?
होइन, जान्छन् होइन। अनि कहाँ राख्ने तिनलाई? राख्ने कहाँ त? होइन, जेलमा त तपाईँले भनेको जस्तो जेलमै राख्नुपर्छ भन्ने छैन, चिडियाखानामा राख्दा पनि हुन्छ।
फेरि आउँछन् भन्दैछन्,
हिटलरले बरु मान्छेलाई च्वाट्टा काटेको थियो, पीडा भएको थिएन। हिटलरभन्दा कोही त्यति पापी र अपराधी हो भने त्यो केपी ओलीहरू थिए।
उहाँहरू कार्यकर्ता लागिरहेका छन्।
यो भयो भने ब्याकफायर हुन्छ। त्यो कार्यकर्ताले गरेर केही हुँदैन। शेरबहादुर देउवालाई त्यो भक्कु कुटाइ गर्दाखेरि, हनुमान कुटाइ गर्दाखेरि कहाँ थिए ती कार्यकर्ता? उनीहरू फेरि उठ्छौँ भनेका छन्, जनता फेरि कुट्छौँ भनेर बसेका छन्। गगन थापाहरू, महेश बस्नेतहरू यी गलत प्रवृत्तिको नेतृत्वलाई पनि स्वीकार गरेर हाम्रो बा दाई भाउजू भनेर जसरी तेल लाएर खुट्टा मालिस गरेर बसिरहनु भएको थियो, उहाँहरू चुप लाग्दिनु भयो भने मान्छेले आनन्दले सुत्न पाउँछन्। अहिलेको बेलामा कङ्ग्रेस एमालेलाई छुट भनेको सास फेर्न मात्रै छुट दिनुपर्छ। कसैका खिलाफमा फेरि तरबार लिएर आउनुहोस् त, तरबार लिएर, हामी त तरबार बनाएर सान लगाएर बसेको मान्छेहरू, आउनुहोस् न तरबार लिएर, कहाँ आउनु पर्ने हो? यिनीहरूलाई अलिक कुटाइ पुगेको छैन। मैले त अलि यसो हेरेँ यिनीहरूलाई चाहिँ होइन।
अनि यस्तो अराजक कुरा नगरौँ हामी,
दम भएको मान्छे त जति बेला हावा उर्लिएर कुर्लिएर आएको थियो, हातमा यति लामो तरबार लिएर मेरो बालाई कसले छुँदो रहेछ भनेर आउनु पर्थ्यो नि। दम भएका मान्छेहरू हातमा मुटुमा दम भएका, हातमा रगत मासी भएका मान्छेहरू दाई भाउजूलाई राम धुलाई हानेको बेला तरबार लिएर आउनु पर्छ। कहाँ गएका थिए पुस्ताहरू? यस्ता अराजक मान्छेहरूलाई तत्काल नियन्त्रणमा लिनुपर्छ, होइन न?
ए तुरन्त थुन्नुपर्छ। जसले अहिले अराजक कुरा गरिरहेका छन् शान्ति भन्दा पनि तिनीहरू थुनिहाल्नुपर्छ सरकारले।
अनि तिनलाई के गर्नुपर्ने त? फुलमाला चढाउनु पर्ने?
फेरि पनि अबको कमिङ इलेक्सनमा ती पुराना नै आउँछन्, फेरि पनि त्यही हुनेवाला छ भन्ने यो खालको प्रेडिक्सनहरू पनि भइरहेको छ। तपाईँलाई लाग्छ त्यसो? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। मैले धेरै परिचय पनि दिन चाहिनँ। अभियन्ता र विशेष गरिकन दलित लगायतकाहरूको अधिकारको लागि चाहिँ दलितलाई चाहिँ खै भन्ने खालको त्यो खालको स्लोगन लिएर उहाँले लामो समयदेखि एउटा सडकमा आउनुभएको छ। माइतीघर मण्डललाई पनि मैले प्रोपर भन्न चाहिनँ। मैले खगेन्द्र सुनार उहाँसँग आज हामी अहिलेको वर्तमान विशेष गरी पछिल्लो समयको 23 र 24 गतेको जुन घटनाहरू घट्यो र त्यसमा अहिले जुन खालको जनअपेक्षाहरू छ त्यसको लागि सरकारले अहिलेको वर्तमान अन्तरिम सरकारले कसरी काम गर्नुपर्छ र अहिले बिचमा जुन खालका एउटा एग्रेसिभ र उत्तेजित कुराहरू पनि कतिपयबाट आइरहेको छ र अब हामी शान्तिको वेमा जानुपर्छ र समग्र अहिले यो 23 र 24 गतेको घटनालाई उहाँले कसरी हेर्नुभएको छ र अहिलेको यो जुन खालको चाहिँ एउटा तरल अवस्था छ यो तरल अवस्थालाई चाहिँ हामीले कसरी चाहिँ सुझबुझका साथ अगाडि बढ्नुपर्छ भनेर खगेन्द्रजीसँग हामी कुराकानी गर्नेछौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। खगेन्द्रजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you sir.
आराम हुनुहुन्छ खगेन्द्रजी?
ठिक छ हजुर,
तपाईँ एउटा विशेष गरी दलित अनि अधिकारको मुद्दाहरू लिएर तपाईँ माइतीघरमा पनि आउनुभयो, सडकमा आउनुभयो भनौँ न, ठाउँको नाम भन्दा पनि। तपाईँलाई ओली नेतृत्वको सरकारले गिरफ्तार पनि गरेको अरे होइन
केही समय परे।
केही समयको लागि। यो घटनाक्रम विकसित हुँदै आयो, हुँदै आयो, हुँदै आयो, हुँदै आयो। 23 अनि 24 गतेको घटना र आजको दिनमा हामी छौँ। अन्तरिम सरकार आज सुशीला कार्कीको नेतृत्वमा, एक्स चिफ जस्टिसको नेतृत्वमा चाहिँ अहिले गभर्मेन्ट पनि छ। कस्तो लाग्छ तपाईँलाई? तपाईँले उठाएका मुद्दा अब बिस्तारै साकार हुने वेमा अगाडि बढाए जस्तो लाग्छ अथवा कुन मोडमा हामी आयौँ जस्तो लाग्छ? तपाईँको एक्सपिरियन्स के छ, के भन्नुहुन्छ?
तपाईँले भनेको जस्तो एउटा नेपाली समाज लामो समयदेखि उकुस मुकुस भएर बसेको थियो। प्रजातन्त्र पछाडिका सबै परिवर्तनका आन्दोलनहरूलाई हामीले यसो हेऱ्यौँ भने यो नेपालमा राजनैतिक दलहरू क्रियाशील भएर लागेको पचासौँ वर्ष, वर्षौँ वर्ष चाहिँ नेपाली समाजहरू ठगिँदै आएका थिए, दबिँदै आएका थिए, दबाउँदै आएका थिए। यी सबै कुराको अस्तिको 23 गतेको आन्दोलन भनेको यो सामूहिक विस्फोटको एउटा कुरा हो। यो मेरो मात्र होइन, आम मान्छेलाई, संसारभरिका मान्छेलाई पनि के लागेको छ भने अब मान्छेले सुखको गाँस ढुक्कले खाएर आनन्दले निदाउन पाउँछन् भन्ने चाहिँ आम मान्छेलाई चाहिँ त्यो महसुस भएको छ। एउटा सुखको सिजन सुरु भयो, मान्छेको पनि हाँस्ने दिन सुरु भयो, बाँच्ने दिन सुरु भयो, अब सुरु भयो।
अहिले 23 र 24 पछि
हो, अब चाहिँ मान्छेको पनि बाँच्ने दिन सुरु भयो, हाँस्ने दिन सुरु भयो। मान्छेले मान्छे बन्ने
तर तपाईँले यति भन्दै गर्दा नि खगेन्द्रजी, अहिले कतिपय युवाहरू अहिले भागाभाग अवस्थामा छन् होइन? प्रहरीले अहिले भिडियो हेरेर चाहिँ उनीहरूलाई चाहिँ हामीलाई गिरफ्तार गर्न लाग्यो भन्ने एकातिर त्यो खालको युवाहरू 24 गते आगजनीमा तिमीहरूले किन तोडफोड गर्यौ भन्ने ती युवाहरू अहिले प्रहरीको गिरफ्तारीको कारणले त्यो डरले भनौँ न उनीहरू भागिरहेका छन्। अर्कोतर्फ फेरि जो 23 गते जुन ज्यान गुमाउने परिवारहरू छन् उनीहरू आफन्त परिवार साथीभाइहरू विक्षिप्त अवस्थामा पनि छन्।
भनेपछि त अहिले पनि एकदमै शोकाकुल र दुःखको घडीमा हामी छौँ। र अर्को जुन जेनजी भनौँ अथवा हामी सबै नेपालीको मुद्दा गुड गभर्नेन्स र करप्सनको थियो होइन, भ्रष्टाचार र सुशासनका कुरा थिए। त्यो विषयमा चाहिँ अबको सरकार कसरी जान्छ? अब जस्तै कतिपय अवस्थामा जस्तो शेरबहादुर देउवाकोमै त्यो त्यत्रो विघ्न चाहिँ अरबौँ पैसाहरू देखिएको छ, सम्पत्तिका कुराहरू छन्, आगजनी भयो, त्यसमा तपाईँ हामी सबै मर्माहत छौँ, दुखी छौँ। तर त्यो खालको भ्रष्टाचारका कुराहरू अनि त्यो युवाहरूलाई गोली ठोक्न आदेश दिने कुराहरू, यी सबै कुराहरू अहिले पनि के हो कसो हो भनेर चाहिँ अहिले पब्लिकलाई भइरहेको छ।
यसलाई यसरी जाउँ है, तपाईँले भनेको जस्तो पहिलो विषयवस्तुमा कसरी प्रवेश गरौँ भने जसरी आन्दोलनमा सहभागी भएका मानिसहरूलाई अहिले पनि उनीहरूलाई त्रसित पार्ने खालको वातावरणहरू बनेको छ भन्ने कुरा तपाईँले पनि बताउनु भयो र केही फोन कलहरू हामीलाई पनि आएका छन्। हामी हिजो आन्दोलनमा गएको कुरा सत्य हो, हामीले आन्दोलन गरेको कुरा सत्य हो, तर आन्दोलनमा गएकै कारण आज फेरि ती पुराना राजनीतिक दलका कार्यकर्ताहरूले हामीलाई धाक धम्की दिएका छन्, प्रहरीले खोजिरहेको छ, यो गरेको छ, त्यो गरेको छ भन्ने खबरहरू हामीलाई पनि प्राप्त भएको छ। तपाईँले भनेको जस्तो यसमा चाहिँ के हो भने आन्दोलनको नाममा कहीँ कतै घुसपैठ भएको छ, बदमासी भएको छ, गर्नै नहुने कर्महरू धेरै ठाउँमा भएको छ। यो कुराको सत्य तथ्य छानबिन हुनुपर्छ। कसले गर्ने त्यो छानबिन भन्दा व्यक्तिले भन्ने हो, कसैले सीसीटीभी फुटेज हेरेर भन्ने हो, कोही त्यो बाटो मान्छे त हिँडेका छन् यति बजे जाने भनेर कुनै त्यो यति बजेबाट स्कुल लागेको जस्तो यति बजे छिर्ने भन्ने थिएन, एउटा आन्दोलन थियो त्यो कुरा। तर त्यो यो मान्छेको यसमा संलग्नता हो कि होइन भन्ने कुराको चाहिँ कसले छानबिन गर्ने, कसले भन्ने? राज्यको एउटा केही आधिकारिक केही एउटा त्यो स्रोत त केही हुनु पर्ला, त्यसले केही न केही छानबिन गर्नु पर्ला। त्यसैले मैले तपाईँलाई सुरुमा के कुरा क्लियर गरौँ भने आन्दोलनको नाममा राज्यको स्रोत साधनहरूमाथि जसले चाहिँ आगजनी गरेको छ, दोहन बचाएको छ, जसले बदमासी गरेको छ, उच्छृङ्खल कर्म गरेको छ, छानी छानी कारबाही हुनुपर्छ, यसमा दुई मतै छैन। तर त्यो पूर्व आन्दोलन गर्नुपर्ने वातावरण जसले सिर्जना गर्यो, कङ्ग्रेस र एमाले यो सबै कुराको जिम्मा लिनुपर्छ। एउटा युवा भट्टीमा काम गर्दैको छ, इट्टा भट्टीबाट उठेर गएर सिंहदरबारमा आगो लगाएको छ भने त्यसलाई त्यो आगो लगाएको कर्ममा चाहिँ उसलाई दोषी साबित गरिनुपर्छ। तर त्यो अवस्थाको सिर्जना गर्ने शेरबहादुर देउवा, केपी ओली र प्रचण्डहरूलाई पहिला सुरुमा कटघरामा उभ्याइनुपर्छ। यो अवस्था कसरी बन्यो? पहिला सुरुमा चाहिँ के हो भने अहिले यता ढुङ्गा हान्ने परिणामलाई मात्रै हेर्ने होइन, त्यसको कारण के थियो, त्यसको वस्तुगत तथ्य त के कारणले गर्दा मान्छे त्यहाँ लड्न आयो
तर तपाईँले आज भन्नुहुन्छ जसको अहिले तपाईँले नाम लिनुभयो उहाँहरूलाई चोख्याउनको लागि अहिले उहाँहरूको कार्यकर्ता लागिरहेका छन्,
हो। यो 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 भयो भने ब्याकफायर हुन्छ। त्यो कार्यकर्ताले गरेर केही हुँदैन। शेरबहादुर देउवालाई त्यो भक्कु कुटाइ गर्दाखेरि, हनुमान कुटाइ गर्दाखेरि कहाँ थिए ती कार्यकर्ताहरू? अब यस्ता फुस्टा कुरा गरेर केही पनि हुँदैन। जति बेला गर्नुपर्ने थियो, जति बेला लड्नुपर्ने थियो, होइन न, त्यो आह्वान आएर के फरक पर्छ?
सडकमा आउनलाई आह्वान भइरहेको छ खगेन्द्रजी।
उनीहरू फेरि उठ्छौँ भनेका छन्, जनता फेरि कुट्छौँ भनेर बसेका छन्, कसका खिलाफमा आउने? काङ्ग्रेसले होइन न, यस एउटा हामीले यसरी बुझ्नुपर्छ सर।
भनेको यसले फेरि द्वन्द्व निम्तिन्छ।
गगन थापाले 62-63मा कुटाइ खाने कुरा प्रक्रिया त्यो स्वाभाविक थियो। रामकुमारी झाँक्रीहरूले जति कुटाइ खाए किन उनीहरू राजाका खिलाफमा बोलेका थिए? राजाले त पिट्छ नै। केपी ओली, शेरबहादुर देउवाहरू व्यवस्थाका खिलाफमा लडेका थिए। त्यति बेलाको व्यवस्थाको ती सामन्ती भनिएका गलत भनिएका व्यवस्थापकहरूले आफ्नो काँडाले घोच्नु कुरा स्वाभाविक हो के। तर लोकतन्त्र भनेको त फुल हो, फुलले पनि किन घोच्यो? 62-63मा गगन थापा र रामकुमारी झाँक्रीले कुटाइ खाने कुरा र उनको रगत बग्ने कुरा र अहिलेका यी चाहिँ निर्मल बच्चाहरूले एउटा चाहिँ निर्दोष बच्चाहरूको चाहिँ लाइन लगाएर दर्जौँ मान्छेलाई गोली हान्ने कुरा एउटै हो। त्यसैले गर्दा म तपाईँलाई के कुरालाई स्पष्ट पारौँ भने अब यसलाई स्टेप बाई स्टेप जाँदाखेरि पहिलो कुरा आन्दोलनमा नाममा भएका कुनै पनि खालका बदमासी कर्महरूको छानबिन हुनुपर्छ, छानबिनमा सबैलाई तानिनुपर्छ, तर त्यसको केन्द्रमा शेरबहादुर देउवा र केपी ओलीलाई राख्नुपर्छ। तपाईँले गएर पाउनुहोस् हो, त्यो म तपाईँलाई यही भन्दैछु।
त्यो आगजनीको जिम्मा चाहिँ
अब यसलाई यसो मानिलिनुहोस्, तपाईँले गएर वा खगेन्द्र सुनारले गएर संसदमा आगो लगाएको रहेछ भने त्यो भिडियो कतैबाट प्राप्त भएर मैले गएको हो भन्ने त्यो प्राप्त भयो भने मलाई चाहिँ नियन्त्रणमा चाहिँ लिनुपर्छ। तर यो कर्मको सुरुवात गरेको मैले गरेको पापको चाहिँ 10% मैले भोग्नुपर्छ, 90% तिनले भोग्नुपर्छ।
ए ओली सरकार
शेरबहादुर देउवा र ओली सरकार होइन, केपी ओली र शेरबहादुर देउवाले यसको जिम्मा लिनुपर्छ।
अस्तिको आगजनीको
कङ्ग्रेस र एमाले हो, कसले लिने त्यो आज यो देशलाई आगो आजमा ध्वस्त? तपाईँलाई आज म
अनि जसले आगो लगाए उनीहरूलाई मात्रै कारवाही गर्ने कुरा आयो।
तपाईँलाई म यो कुरा भनिदिउँ, सिंहदरबार आगो लागेको केही अर्बका कुरा छन्, केही अरब मात्रै अहिलेसम्मको यसो क्षति हेऱ्यो भने केही अर्ब खर्च भएको छ। खरबौँ खर्ब पचासौँ वर्ष यो देशलाई यो दुर्दशामा कसले लिएर आयो? राज्यसँग त खरबौँ खर्ब स्रोत छ नि, साधन छ नि, त्यसलाई त यो अहिलेसम्म यो दबदबामा यसरी चाहिँ गाडेर यो दलदलमा चाहिँ कसले पालेको राज्यलाई? अहिले यस्तो तत्काल हेर्दाखेरि त एकछिन आगो लागेको देखियो। ती घरमा अघि तपाईँले भनेको जस्तो शेरबहादुर देउवा घरमा कति पैसा रहेछ, त्यति बेला ऊर्जा मन्त्री घरमा कति पैसा रहेछ?
तर उनीहरू त अहिले भिक्टिम भए भन्दैछन्, उनीहरू त भिक्टिम भएका छन्।
यस हो, त्यही भएर अहिले
मेरो घरमा पनि आगो लाग्यो, अराजक तत्त्वहरू यी बदमास हुन्, फटा हुन् भनेर त आइरहेछन्।
होइन उनीहरूलाई त लाइभ गरेको देखेको कारणले गर्दा मान्छे यसरी कुट्यो भनेर केही सिम्पथी। नवराजहरूलाई कसरी मारिएको थियो?
यत्र दलितहरूको घरमा कसरी मारिएको थियो, यत्र चाहिँ निर्मला पन्तहरूको बलात्कार र हत्या कसरी भएको थियो, यत्र आम नेपाली जनताहरू अहिलेसम्म रगतका आँसु पिएर बसेका थिए। तपाईँ हाम्रा बाआमा अहिले गाउँमा के गरेर बसिरहेका छन्? यहाँका आम नेपालीहरू कसरी बसिरहेका छन्? आम मानिसहरूको जिन्दगी, यहाँका गरिब दलित मजदुरहरूको जिन्दगी के छ आजको समयमा यसो हेर्ने हो भने? त्यसैले गर्दाखेरि कहीँबाट यो वा त्यो मानेमा, कहीँ कतैबाट यो वा त्यो मानेबाट कङ्ग्रेस 90% 100मा 100% जिम्मा कङ्ग्रेस र एमाले लिनुपर्छ।
भनेको आगजनीको 90% जिम्मेवारी केपी ओली र
त्यो भित्रका पात्रको कुराले गर्ने हो भने केपी ओलीले यसको रवैया मचाउँदै गए, शेरबहादुर देउवा किनारमा बसेर साँची बस्दै गए, रमेश लेखकहरूले आदेश दिँदै गए। सामूहिक रूपमा गरियो कि सामूहिक नरसंहार हो यो। यिनीहरू चाहिँ पटक्कै अपराधी मात्र होइनन्, यिनीहरू चाहिँ यो मुद्दाको सबैभन्दा प्रमुख अपराधीहरू हुन्। शेरबहादुर देउवा र केपी ओलीले यो मुद्दा चल्नुपर्छ। यो मुद्दा कारण के हो, कसले उस्काएको, यो अवस्था कसले सिर्जना गर्यो? बोल्दाखेरि पत्रकारको जिब्रो काटेको छ, हेर्दाखेरि आँखा निकालेको छ, सुन्दा कान फुटालेको छ, लेख्दा हात भाँचेको छ। त्यति बेला थियो नि कुनै बेला चाहिँ राणाहरूले कसरी गर्थे अरे, बोल्यो भने यसको जिब्रो काट्नु, सुन्यो भने तेल पिकालेर कानमा हाल्नु, हिँड्यो भने खुट्टा काट्नु, कुनै कम थियो कहीँ कतैबाट? यो अहिले एकदिन यो जेनजी त एउटा कारण मात्रै हो। अहिलेको जो बुढो सिउँदो फुलेको आँखाको रौँ र कपालको आँखाको रौँ समेत फुलेको मान्छे आएर हान्यो नि आजभन्दा 50 वर्ष पहिला, त्यो पनि जेनजी थियो कि बुझ्नुभयो भने 7 साल वर्ष।
खगेन्द्रजी, यो घटनामा सबैभन्दा तपाईँलाई मार्मिक र टचेज भएको अवस्था चाहिँ कुन हो? कुन चिजले चाहिँ ठ्याक्कै तपाईँलाई हुन्छ नि?
म तपाईँलाई आज म भनिदिउँ, जति भाइहरू मरेर, जति भाइ बहिनीहरू, जति चाहिँ यसमा साथीहरू जतिले शहादत प्राप्त गर्नुभयो, उहाँको आत्माको चिरशान्तिको कामना गर्छु। यो मृत्युको एउटा शोकाकुल अवस्था छ, रगत र पसिनाले अहिले यहाँ चाहिँ यो धरती भिजेको छ, त्यहाँ लास छ, त्यो माथि कुर्सी राखेर अहिले हामी बसिरहेका छौँ। त्यसैले गर्दाखेरि एउटा त्यो पर्सपेक्टिभबाट हेर्दाखेरि हामीहरू बडो मन खिन्न भएको छ। आज कान्तिपुरमा, आज पत्र पत्रिकामा धेरै फोटोहरू आए, उनको फोटोहरूले मन छेदविच्छेद भएको छ। तर मलाई उत्साहित र खुसी चाहिँ के छ भने ती मरेका होइनन्, ती रोपिएका हुन्। आफू लास भएर दास बनेको समाजलाई हाँसेर हिँड्ने जे एउटा अवसर दिए। इतिहासमा यसरी मान्छेहरू कमै मर्छन्। ती आमाहरू रुन एउटा भौतिक रूपमा छोराको 9 महिना गर्भमा बोकेको बच्चा गुमाउँदा रुने कुरा स्वाभाविक छ, तर ती आमाको गर्भ चाहिँ कुनै महान गौतम बुद्ध, जिसस क्राइस्ट, ओशो जन्मिएका भन्दा कम होइन, जसले मान्छेलाई यो मुक्तिको बाटोमा लिएर गयो। त्यसैले आजको उसमा तपाईँसँग यो ठाउँमा बसेर कुराकानी गर्दै गर्दाखेरि म बडो उत्साहित छु, बडो खुसी छु। यी अपराधीहरूको पाप र अपराधको नेतृत्व गरिरहेका, भ्रष्टको अपराधको पापको नेतृत्व गरे, यी तिनै कर्म एकैचोटि गरेका थिए यिनीहरूले। केपी ओलीहरूले पाप त्यो कानुनको नजरमा अपराध थियो, भगवानको नजरमा पाप थियो। पाप र अपराधको नेतृत्व एकैचोटि गरेका थिए। हिटलरले बरु मान्छेलाई च्वाट्टा काटेको थियो, पीडा भएको थिएन। हिटलरभन्दा कोही त्यति पापी र अपराधी हो भने त्यो केपी ओलीहरू थिए, जसले मानिसहरूलाई मर्नु न बाँच्नु गराएर राखेका थिए। हिँड्नु न खानु, बस्नु न कहाँ जाने कता जाने, जिन्दगी अन्यल थियो। राजनैतिक पार्टीहरूको कुनै स्पष्ट मार्गनिर्देशन थियो, यतिपछि यति गर्छौँ, यतिपछि यति गर्छौँ, सडक यो गर्छौँ, शिक्षा गर्छौँ, रोजगारी यो थियो, केही थियो, तपाईँ हामी कहाँ जाने, अन्यल थियो। अँध्यारोमा कुहिरोमा हराएको काग जस्तो देश थियो। त्यसैले गर्दा अहिले तपाईँले मलाई सोधेर आजको मितिमा उपदेश गर्दा तेरो मनमा के छ भन्नुभयो भने मान्छेले अब सुखले खाने दिन आउँदैछ, बनाउन कति सकिन्छ थाहा छैन, तर देश बिग्रिँदैन भन्ने छ। आज सुशीला कार्कीको नेतृत्वमा जो सरकार गएको छ, अपराध र पापको नेतृत्व गरेर बसेका बाको हातबाट न्याय र प्रेमी एउटा आमाको काखमा देश गएको छ। आज आमाको पोल्टामा, आमाको काखमा, आज आमाको हातमा देश गएको छ। न्यायको नेतृत्व गरेर आएको एउटा त्यो बडो मजबुत मान्छेको हातमा देश गएको छ। त्यसले गर्दाखेरि अब मान्छेले चाहिँ के राहत के साहस चाहिँ फेर्न पाउँछन् भन्ने छ।
जस्तो नि खगेन्द्रजी, यसैमा अहिले के भनिरहेछन् भने अब फेरि पनि यो जुन फागुन 21 गते अथवा कमिङ इलेक्सनको कुरा गर्दाखेरि अन्तरिम सरकारले त तपाईँको इलेक्सन त गर्छ, फेरि पनि यही इलेक्सनमा तिनै पुराना नै आउँछन्, उनीहरू सबै मिल्न पनि सक्छन् अथवा जसरी भए पनि फेरि पनि अबको कमिङ इलेक्सनमा ती पुराना नै आउँछन्, फेरि पनि त्यही हुनेवाला छ भन्ने यो खालको प्रेडिक्सनहरू पनि भइरहेको छ। तपाईँलाई लाग्छ त्यस्तो?
तपाईँले भनेको जस्तै एकचोटि हेरौँ है त, सबैको आफ्नो आफ्नो टाउको छ, टाउकोभित्र गिदी छ, गिदीभित्र थोरै पयालो वस्तु हुन्छ, त्यसलाई बुद्धि भनिन्छ। सबले आफ्नो आफ्नो बुद्धि र विवेक सबैले प्रयोग गरेका छन्, सबैले हेरेका छन्। कङ्ग्रेस कुन मुख लिएर जान्छ, कुन रुख लिएर जान्छ, रुख लिएर जान्छ कि मुख लिएर जान्छ, कङ्ग्रेस के भन्न जाने? आजको मितिमा गगन थापाहरू भोलि त कफनको एउटा डाँडोमा उभिएर भाषण गर्दै गर्दा आम नेपाली जनतालाई भन्ने के हो, गर्ने के हो? शेरबहादुर देउवा र आरजु देउवाहरू कुन मुख लिएर जाने, के भन्न जाने? केपी ओलीहरू जनताको बिचमा जाने कुरा के हो, एजेन्डा के हो, लक्ष्य के हो, उद्देश्य के हो, पुग्ने कहाँ हो, गर्ने के हो, परिणाम कुरा होइन।
लोकतन्त्र मासिन्छ अरे, अहिले नयाँ कोही आयो भने लोकतन्त्र मासिन्छ अरे,
लोकतन्त्र म तपाईँलाई यही भन्छु, कङ्ग्रेस एमाले चुप लागेर बसिदिनु भयो भने लोकतन्त्र मौलाएर जान्छ। कङ्ग्रेस एमाले हो, उहाँहरू चुप लाग्दिनु भयो भने गगन थापाहरू, महेश बस्नेतहरू यी गलत प्रवृत्तिको नेतृत्वलाई पनि स्वीकार गरेर हाम्रो बा दाई भाउजू भनेर जसरी तेल लाएर खुट्टा मालिस गरेर बसिरहनु भएको थियो, उहाँहरू चुप लाग्दिनु भयो भने मान्छेले आनन्दले सुत्न पाउँछन्।
ए चुप लाग्यो भने चाहिँ
उहाँहरू बोल्न बन्दिनु गरिदिनु भयो भने लोकतन्त्र फस्टाउन थाल्छ। यो त एउटा त्यो यो तपाईँलाई यो त उहाँहरूको सिङ त शङ्खै किराको सिङ जस्तो हो, यसो छोइदिँदाखेरि भित्र पस्ने, यसो अघि पछि निकाल्दै हिँड्ने, छुँदाखेरि भित्र पस्ने।
होइन, हामी भएन भने लोकतन्त्र कोल्याप्स हुन्छ भन्ने खालको लाइन छ नि त।
त्यसैले उहाँहरू चुप लाग्दिनु भयो भने उहाँहरू शान्त भएर बसिदिनु भयो भने गगन थापाहरू फुरफुर फुरफुर गरिदिनु। अहिले मैले यसो सुनेको छु, हामी खरानी टकटकाएर फेरि उठ्दैछौँ भनेर। तपाईँले टकट्याउनु पर्दैन नि गगनजीहरूले त, म यसो भन्ने जनताले टकटकाइदिइसकेका छन्, घर घरै गएर टकटाए, खोजी खोजी टकटाए, फर्काई फर्काई टकटकाइदिइसकेका छन्। अब यो खरानीहरू पनि तपाईँले सफा गर्ने, तपाईँले धेरै त्यो कष्ट गर्नु पर्दैन। 6 महिनापछि जनताको बाढी आउँछ, त्यो बाढीले बगाएर सबै क्लिन गरिदिन्छ। एउटा बेला थियो यो पनि तेरै, यो पनि मेरै, यसो पनि तेरै, यसो पनि मेरै भन्ने अवस्था थियो। तर अब म तपाईँलाई एउटा कुरा बताइदिउँ, कङ्ग्रेसले माओवादीलाई लहटेको भए, माओवादीले एमालेलाई लहटेको भए, वा राजा वा राणा कुनै गलत व्यवस्थाले राजनीतिक दललाई लहटेको भए, ल हामी जनतामा गएर फेरि चुनिएर आउँछौँ भन्ने। लहटेको कसले हो? कङ्ग्रेसले एमालेलाई हो, एमाले माओवादीलाई होइन। जनताले, जसले भोट हालेका थिए, जसले अनुमोदित गरेर पठाएका थिए, जसले यो व्यवस्थाको नेतृत्व गर भनेर पठाएका थिए र गलत भयो भनेर जसले बोलिरहेका थिए, तिनले नै लखटिसकेपछि फर्केर जाने कहाँ हो? फेरि फर्केर जाने को जनता हो? कहाँबाट ल्याउने ती जनताहरू? यिनै जनताको बिचमा जाने हो फेरि, के भन्न जाने फेरि? त्यसैले गर्दाखेरि यति मात्रै हो, अहिलेको बेलामा कङ्ग्रेस एमालेलाई छुट भनेको सास फेर्न मात्रै छुट दिनुपर्छ, सास फेर्न मात्रै छुट, अरू देश फेर्ने छुट छैन उहाँहरूलाई। अब लुगा फेर्ने पनि छुट छैन उहाँहरूलाई मात्रै अहिलेको बेलामा।
त्यसो भए यो तीन पार त जेल जान्छन् खगेन्द्रजी, जेल जाने सम्भावना कति छ?
होइन होइन, जान्छन् होइन। अनि कहाँ राख्ने तिनलाई? राख्ने कहाँ त? होइन, जेलमा त तपाईँले भनेको जस्तो जेलमै राख्नुपर्छ भन्ने छैन, चिडियाखानामा राख्दा पनि हुन्छ, झ्यालखानामा पनि राख्नुपर्छ भन्ने छैन।
फेरि आउँछन् भन्दैछन् होइन? 3 दिनमा अब सडकमा ल्याउने भनिरहनु भएको छ नि त एमालेमा केपी ओलीजीलाई,
यस्ता होइन नि, यस्ता कसका खिलाफमा आउने, कसका खिलाफमा आउने भन्नु न, कोसँग आउने, कसका खिलाफमा आउने? राजाको खिलाफमा, राणाको खिलाफमा, सेनाको खिलाफमा? जेनजी भनेको को थियो?
जेनजीको खिलाफमा।
तपाईँले एउटा कुरा मान्छेले अहिले के बुझेका छन् भने जेनजीहरूलाई बहुत अपमानित गरेर बोलिएको छ। जेनजीहरूको नेतृत्व रहन्छ, जेनजीहरूको कुनै उनीहरूको लक्ष्य उद्देश्य भिजन केही रहन्छ भने समुद्रमा तैरिरहेको माछाको अध्यक्ष को हो? वनमा फुलिरहेको त्यो गुलाबको अध्यक्ष को हो? एउटा त्यो वासना हो, एउटा हुइम हो त्यो भनेको, एउटा ऊर्जा हो, एउटा त्यो मान्छेको चाहिँ जेनजी भनेको एउटा आवाज हो। तपाईँ पनि त्यति बेलाबाट तपाईँ यति लामो समयदेखि म तपाईँलाई हेरिरहेको छु, तपाईँले गरेको नियमित कर्महरूलाई हेरिरहेको छु। 4 दिन फेसबुक बन्द हुँदा तपाईँ हाम्रो पनि त मुखबाट अक्सिजन र मास्क झिकेको जस्तो भएको थिएन।
हामी पनि सडकमा आयौँ, माइतीघर मण्डलामा आएको।
हामी पनि के होइन के गर्नुभएको थियो? म तपाईँलाई लामो समयदेखि हेरिरहेको छु। तपाईँले उठाएका, तपाईँले गराएका छलफलले देशलाई एउटा मार्गनिर्देश गरेको छ, मानिसहरूले बोल्न पाएका छन्। यसैको लागि ल्याएको होइन। तपाईँ हामीले 62 63मा आर्यघाटले के भन्छ, ज्ञाने पारसले भन्छ, निरङ्कुश राजतन्त्र मुर्दाबाद, लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद भनेर के को लागि ल्याएका थियौँ हामीले यो व्यवस्था? तर आज बोल्दै गर्दाखेरि तपाईँ हाम्रा जिब्रो काटिने, हात काटिने, पत्रकारहरूमाथि मुद्दा चल्ने, यसैको लागि ल्याएका थियौँ हामीले यो कुरा। त्यसैले गर्दाखेरि कसका खिलाफमा ल्याउने? लोकतन्त्रको खिलाफमा जनता लोकतन्त्रको पक्षमा छन्, स्वतन्त्र मिडियाको पक्षमा छन्, परिवर्तनको पक्षमा छन्। यी सबै कुराहरूलाई यो बेलामा उहाँहरूले बुद्धि पुर्याउने कुरा के हो भने चुप लागेर बस्दिनु भयो भने जनताले सुखको सास फेर्न पाउनेछ। चुप लागेर मात्रै बस्दिनु भयो भने, अन्यथा उहाँहरू फुरफुर गरेर आउनुभयो भने यो त एउटा टेलर मात्रै हो भन्ने लाग्छ फेरि।
भनेपछि ज्यान जानु, युवाहरूको ज्यान जानु र आगजनी हुनु दुवै गलत कार्य हो। त्यसका मेन जिम्मेवार र नायिका चाहिँ केपी ओली र शेरबहादुर देउवा नै भन्नुभयो तपाईँले।
बस केपी ओलीले शेरबहादुर देउवाले यसको जिम्मा लिनुपर्छ। अहिले जति पनि विध्वंस भयो यिनको 3 पुस्ताबाट त्यो कुरा असुल गरिनुपर्छ। यिनीहरूको साराले त्यो असुल नहुने बेलासम्म यिनलाई जेलमा थुनेर राख्नुपर्छ। यिनीहरूलाई छुट भन्ने हुन्छ बजारमा?
अरे
अब केपी ओली बजारमा के मुख लिएर हिँड्ने ल भन्नु नि त, कता फर्केर हिँड्ने होइन र कसरी हिँड्ने, के भनेर हिँड्ने?
ल्याउने अरे सडकमा
होइन, त्यो गाई जात्रा गर्न पाइन्छ, गोरुहरूलाई बिचमा लगाएर गाई जात्रा गर्न पाइन्छ, त्यसमा कुनै पनि आपत्ति छैन। तर जुन ढङ्गबाट उनीहरू आउने तयारी गरिरहेछन्, अहिले म यसो त्यो महेश बस्नेतहरूको यसो स्ट्याटस हेर्छु, कसका विरुद्धमा बन्दुक लिएर आउने? मैले अस्ति यसो हेरेँ, एउटा त्यो दलित भाइ रहेछ, एउटा त्यो जाजरकोटतिरको, यसले मेरो घरमा आगो लगायो, यसले मेरो, तिनले हाम्रो आजसम्म घर कचौरी लुटेर हिँडेका छन्। नेकपा एमाले केपी ओलीको मात्र होइन, तिनका बा केपी ओलीको मात्र होइन, मेरो बाको मानसिंह सुनारको पनि हो। मेरो बाले एमाले भित्र लामो योगदान गरे, तर के पाए? मेरो बाले मर्ने बेला एउटा झन्डा पाए। यहाँका दलितहरूको रगत र पसिना सबैभन्दा बढी कसैले लुटेको चुसेको छ भने त्यो कङ्ग्रेस र एमाले लुटेका चुसेका छन्। के पाए दलितले? अनि कसैका खिलाफमा फेरि तरबार लिएर आउनुहोस् त, तरबार लिएर, हामी त तरबार बनाएर सान लगाएर बसेको मान्छेहरू, आउनुहोस् न तरबार लिएर, कहाँ आउनुपर्ने हो? यो ढङ्गबाट जनतालाई यो ढङ्गबाट आतङ्कित पार्ने, यो ढङ्गबाट चाहिँ यिनीहरूलाई अलिक कुटाइ पुगेको छैन। मैले त अलि यसो हेरेँ यिनीहरूलाई चाहिँ होइन
अनि यस्तो अराजक कुरा नगरौँ, हामी भौतिक कारबाहीको हामी खिलाफमा हौँ खगेन्द्रजी, कानुनी शासनमा जानु पर्यो।
होइन तपाईँले भनेको छ, मैले मात्र होइन, मैले के भने त तपाईँले यिनले गरेको शासन ठिक थियो, त्यो तपाईँको पत्रकारिताको तपाईँको प्रश्न ठिक छ, तपाईँले भनेको कुरा तपाईँले यसलाई ट्र्याकमा ल्याउनु, तर यिनीहरू जुन आउट अफ ट्र्याक जे भएका छन् यिनलाई यिनको हनुमान जगाउने मन्त्र जे हो नि, बिसाउने मन्त्र पनि त्यही हो। मैले यिनलाई म एउटा पत्रकारिताबाट आएको मान्छे, मलाई के बोल्नुपर्छ मलाई थाहा छ, तर यिनी जे ढङ्गबाट प्रेजेन्ट भएका छन् यिनलाई त्यही ढङ्गले चाहिँ यसको रिप्लाई दिन जरुरी छ कि। मैले मात्रै भन्न खोजेको कुरा के हो भने एउटा मन्त्री भएको मान्छे, यत्रो देशको एउटा पार्टीको एउटा मजबुत नेताले म तरबार लिएर म चाहिँ हाम्रो के हो त्यो, के भन्न खोजेको त्यसले? यत्रो जनता उर्लिएर आएको छ, यत्रो जनताले लहटेको छ, यत्रो बाढी आएर बगाएको छ यसले, अनि अहिले आएर पनि फेरि तरबार लिएर आउँछ भने आउनुहोस् न फेरि।
यो हावा हुन्डरी थियो, सकिसक्यो, अब केही हुनेवाला छैन भनिरहेछन्।
होइन, एउटा सिजनमा आउँछ, फेरि सिजनमा आउँछ हावा उन्डे, हावा सधैँ आउँदैन, हावा नर्मल हावा जति बेला पनि चल्छ, उसमा दम भएको मान्छे त जति बेला हावा उर्लिएर कुर्लिएर आएको थियो, हातमा यति लामो तरबार लिएर मेरो बालाई कसले छुँदो रहेछ भनेर आउनु पर्थ्यो नि। दम भएका मान्छेहरू हातमा मुटुमा दम भएका, हातमा रगत मासी भएका मान्छेहरू दाई भाउजूलाई राम धुलाई हानेको बेला तरबार लिएर आउनु पर्यो, कहाँ गएका थिए पुस्ताहरू? यो खालको कुराबाट मान्छेलाई आतङ्कित पार्ने कुराहरू, मान्छेलाई अराजक ढङ्गले अझै समाजलाई त्योतर्फ लिएर, मैले त यहीँबाट म तपाईँलाई अहिले वर्तमान सरकारलाई पनि मेरो अपिल के हो भने यस्ता अराजक मान्छेहरूलाई तत्काल नियन्त्रणमा लिनुपर्छ, होइन न?
ए तुरन्त थुन्नुपर्छ, जसले अहिले अराजक कुरा गरिरहेका छन् शान्ति भन्दा पनि तिनीहरू थुनिहाल्नुपर्छ सरकारले।
अनि तिनलाई के गर्नुपर्ने त? फुलमाला चढाउनु पर्ने, उनीहरूलाई कहीँ कतै रथयात्रा गर्नुपर्छ भने गरौँ, त्यसमा पनि केही छैन, फेरि गर्नुपर्ने होइन न।
फेरि उनीहरूका समर्थक फेरि सडकमा आइदियो भने
समर्थक को रहेछ त? कहाँबाट ल्याउने समर्थक? नेपालमा भएका समर्थक त यिनै हुन् जसले यिनलाई लहरिसकेका छन्। को छन् त समर्थक? रहेछन् कोही एकजना साँची बस्ने मान्छे भेट्नुभयो? केपी ओलि र शेरबहादुर देउवालाई राम धुलाई हानेर लहर्दा एकजना मान्छे कोही छाती थाप्ने भेट्नुभयो? अघिपछि म यसो देख्छु, अघिपछि यसो सुन्छु, म दाईको लागि बाको लागि ज्यान हाजिर छ भने ज्यान कहाँ थियो त्यो त्यति बेला? कोही हाजिर होइन, कोही मान्छे तयार भयो? हेरियो नि त त्यो त शेरबहादुर देउवाले राम्रोसँग बुझेका होला नि त, जसले पचासौँ वर्ष राजनीति गरेका रहेछन्। ए आज मैले यो अवस्था भोग्नु पर्दा त्यो त उनले पनि राम्रोसँग बुझेर को जाँदो रहेछ शेरबहादुर देउवा अगाडि दाइ जय नेपाल भन्न गयो भयो त। अब केपी बा भन्नलाई एकचोटि जानुहोस् त के भन्दा रहेछन् एकचोटि। त्यसैले गर्दाखेरि हामीले समाजको यो आवश्यकताको विषय हो, अहिलेको आवश्यकताको विषय हो। यो आवश्यकतालाई एउटा स्थिरतामा लिएर जाने हो भने आफूले गरेको कर्मलाई सच्याएर आउनुहोस्, आफूले गरेको कर्मलाई सच्याएर आउनुहोस्, जनतासँग जनताबाट अनुमोदित भएर लिएर आउनुहोस्। तर आतङ्कित बनाउने, त्रसित बनाउने, अहिले मैले यसो हेरिरहेको छु प्रहरीले यसलाई खोज्दैछ त्यसलाई खोज्दै, शेरबहादुर देउवालाई केपी ओलीलाई पहिला सुरुमा खोजिनुपर्छ।
ए प्रहरीले शेरबहादुर देउवालाई केपी ओलीलाई खोज्नु पर्यो, सरकारले जनतालाई खोजिरहेछ नि त अहिले सुरुमा।
सबै अरूलाई जनतालाई खोज्ने होइन, जनतालाई खोज्ने होइन, किन खोज्ने? होइन, यही मैले भनेको, जनतालाई किन खोज्ने? मान्छे त गयो त्यता, एउटा हुइमा आयो, एउटा बाढी आयो, एउटा आँधीबेरी आयो, त्यो आवश्यकता थियो, जनताले गर्यो, संसारले ठिक छ भनेको छ। अनि प्रहरीले मात्र अहिले चाहिँ व्यक्तिगत रिसिपी जसरी चाहिँ चोर खोज्दै हिँडेको जस्तो यसरी व्यक्तिलाई मात्र खोज्दै हिँड्नु हुँदैन। राज्यमा जे जति क्षति भएको छ, निजी होस् वा सार्वजनिक होस्, त्यो क्षति गलत थियो, जे खरानी भएको छ त्यो गलत, तर खरानीको एक एक टुक्राको एक एक मुठीको मूल्य चाहिँ केपी ओलि र शेरबहादुर देउवाबाट यसको असुलो।
ठिक छ खगेन्द्र, अहिले जस्तो अब प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ होइन, अब चिफ जस्टिस भइसकेको मान्छे, त्यता पनि गइन एउटा आमा भनेर भनेका छन्। जस्तो मन्त्रीहरू अहिले जो हुनुहुन्छ नि, जस्तो अर्थमन्त्री हुनुहुन्छ अहिले, ऊर्जा मन्त्री, सहरी विकास भौतिक हाम्रो कुलमान घिसिङ, अर्थमन्त्रीमा रामेश्वर खनाल र यस्तै गरी कानुन सामान्य प्रशासन र गृहमा हाम्रो ओमप्रकाश अर्यालजीहरू आउनु भएको छ। के छ मन्त्रीहरू ठिक छन् अहिले?
तपाईँले भनेको जस्तो अहिले जो चारजना पात्रहरू छन् उनीहरू कहीँ न कहीँबाट यी दाई भाउजू र बाहरूबाट अपहेलित भएका पात्रहरू हुन्। सत्यको पक्षमा उपिँदै गर्दाखेरि सबैभन्दा बढी अपहेलित भएर सर्वोच्च अदालतको प्रधान न्यायाधीशबाट गलहत्याइनुपर्ने, घिच्चिनुपर्ने अवस्थामा पुगेको अहिलेको श्रीमान, अहिलेको प्रधानमन्त्री हुनुहुन्छ कुलमान घिसिङको। यिनै कारणले जेन्जीहरूको आवाज किन मजबुत बन्यो भने जुन दिन सुशीला कार्कीमाथि महाअभियोग संसदमा दर्ता भयो, कङ्ग्रेस र माओवादीले जसरी उनलाई चाहिँ गलत्याउने प्रयास गरे त्यो सबैभन्दा दुर्भाग्यपूर्ण निर्णय थियो र यो कुराले आम मानिसको भित्र चाहिँ एउटा बीज त्यसले रोपण गरिसकेको थियो। अहिले जति मान्छेहरू सडकमा आए नि, सुशीला कार्कीलाई महाअभियोग लगाएका विरुद्धमा बोल्ने मान्छेहरू आए, कुलमान घिसिङलाई जबरजस्ती घिच्याउने त्यो प्रवृत्तिको विरुद्धमा आए, रामेश्वर खनालमाथि जे खालको हिजो उनी अर्थ सचिव हुँदा जे खालको हरकत गरियो, उनीमाथि जे खालको एउटा त्यति सक्षम इमान्दार एउटा कर्मचारीमाथि जसरी सारा राज्य सारा प्रशासनै जसरी उनको खिलाफमा लाग्यो, न्याय र समानताको पक्षमा ओमप्रकाश अर्यालले जसरी वकालत गरिरहेका छन्, जसरी मुद्दाहरू उठाइरहेका छन्, यी सामान्य पात्रहरू होइनन्, यी मान्छेहरू यी सामान्य मानिसहरू मात्र होइनन्, आम मानिसहरूको मन जितेर दिल जितेर बसेका मानिसहरू। यो बेलामा हामीले एउटा नागरिक मात्र होइन, एउटा छोरा बनेर सुशीला कार्कीलाई सपोर्ट गर्न सकिएन भने देश डुब्ने वा यो खरानी बनेर सकिने दिन धेरै टाढा छैन। तपाईँ हाम्रो आयु त्यति लामो छैन। यो बेलामा हामीले उनलाई नागरिक मात्र बनेर होइन, एउटा आमाको रक्षाको लागि, नेपालको आमा, देशको आमा, यो समाजको आमा, यो समग्र परिस्थितिको आमालाई जोगाउन सकिएन भने, यो न्यायलाई स्थापित गर्न सकिएन भने अहिले भनेको जस्तो कहीँ कतै लोकतन्त्र खतरामा पर्छ कि, गणतन्त्र खतरामा पर्छ कि, जनताको सार्वभौम सत्ता सम्पन्न संसदले पारित गरेको संविधान खतरामा पर्छ कि, वा कहीँ कतै व्यवस्था नै खतरामा पर्छ र हाम्रो अस्तित्व नै खतरामा पर्छ कि भन्ने जे खालको प्रश्नहरू उठिरहेको छ। अहिलेको यो बुझेको एउटा यङ जेनेरेसनले, यो जेन्जी जेनेरेसनले चाहिँ, यो जेन्जी जेनेरेसन भनेको यो अपग्रेडेड भर्सनहरू हो क्या, यो आइफोन 16 प्रो म्याक्स भनेको जस्तो सबैभन्दा उत्कृष्ट भर्सनका जो युवाहरू अहिले पत्रकारिताबाट तपाईँले लिड गरिरहनु भएको छ, सामाजिक कर्मबाट हामीहरू लगायत केही साथीहरू लिड गरिरहेका छौँ, प्रशासनिक तवरमा छन्, प्रहरीमा छन्, आर्मीमा छन्, निजामतीहरूमा छन्, अदालतहरूमा छन्, यी राज्यका सबै अङ्गहरूभित्र रहेका मानिसहरूले आफ्नो उत्कृष्ट योगदानहरू प्रस्तुत गर्नुपर्ने बेला चाहिँ आएको छ। यो बेलामा सरकारलाई सहयोग गर्न जरुरी छ। राष्ट्र सङ्कटमा परेको छ, यो बेलामा सरकारलाई सहयोग गर्न जरुरी छ।
हुन्छ खगेन्द्रजी, तपाईँसँग कुराकानी भयो, समय मिल्यो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, तपाईँसँग चाहिँ एउटा दोहोरो संवाद गर्ने एउटा अवसर प्राप्त भयो। Thank you, thank you.
नमस्कार।